हाल्दैनन्, म कुनै गलत बाटोमै हिँड्दिनँ। उनीहरूले गर्न सक्ने भनेको तपाईँसँग मैले एउटा भिडियो बनाएँ भने ल कविताको बुढो भनेर लेखेर हालिदिने, त्यति मात्रै क्षमता छ उनीहरूको, अरू केही पनि छैन कि।
जस्तै कतिपय मान्छेहरू चाहिँ कविता विष्टसँग धेरै पैसा छ, यो मान्छेसँग चाहिँ अब जोडियो भने चाहिँ अलिकति लाइफ बन्छ भन्ने टाइपले पनि जोडिन्छन् होला कि मान्छेहरू होइन?
अब मैले चाहिँ उहाँहरूलाई अब त्यसरी कुरा गरेर टाइम दिन मसँग समय पनि हुँदैन होइन। के के काम छ पहिले नै मैले सोधिहालेको हुन्छु होइन, के कुरा के कामले कल गर्नुभयो होला भनेको हुन्छु। अनि एक्कासी अब उनी कुरा नै सोधिसकेपछि त अब के भन्नुहुन्छ, अलि यताउति कुरा गर्न थाल्नु भने फोन काटिदिन्छु। अनि अब राम्रो कुरा गर्नुभयो भने ल ठिक छ welcome भनिदिन्छु, त्यति नै हो कि। टाइमै मैले दिएको हुँदिनँ त उहाँहरूले कसरी मलाई कुरा राख्नुहोस् कि।
जस्तै हामीले तपाईँको भिडियो हाल्यो भन्दाखेरि त हामीलाई चाहिँ यति धेरै फोन आउँछ, मेसेज आउँछ भने चाहिँ तपाईँ त झन् ओरिजिनल मान्छे जस्तो भनौँ न, जुन कविता विष्ट तपाईँ नै हो भने चाहिँ तपाईँलाई झन् फोन गरेर सताउने मान्छे धेरै छन्।
हजुर होइन, फोन त गर्नुहुन्छ तर मैले अनावश्यक कुराहरू गर्दिनँ, त्यही भएर। किनभने कसैको घर फ्यामिली होला के होला होइन, अनावश्यक कुरा गरेर अब भुलाएर राखेर भुलिएर चाहिँ अब किन त्यस्तो गर्ने, मलाई चाहिँ त्यो समय लस गर्न मन पर्दैन होइन। अब म दुःखै गरेर आएको मान्छे हो, म बाँचुन्जेल दुःखै गर्छु भनेर चाहिँ म बसेको मान्छे हो। मैले अब दुःख नगर्ने भनेर अब त्यस्तो सोच विचार भएको भए त पोहोर सालै दलेहरूलाई खुवाउनुभन्दा त आफ्नै आनन्दको एउटा घर किनेर चाहिँ होइन टक्क भाडामा लगाएर चाहिँ मस्तले बस्न मसँग पुगेको थियो सम्पत्ति होइन।
हजुर, घर हजुर, गाडी किनेर कारमा चढेर होइन।
तर चाहिँ मैले होइन, मेरो हात खुट्टा चलुन्जेल त मैले केही न केही त गर्नुपर्छ भनेर चाहिँ म लागि परेको मान्छे हो नि त।
जस्तै अब हामी कुराकानीको अन्तिमतिर छौँ र अब जस्तै तपाईँले घर किनेर भनिरहँदाखेरि अहिले कविता विष्टसँग घर छैन अहिले।
होइन, म मेरो घर बनाउने ठुलो सपना हो, तर मलाई चाहिँ अब धेरैजनाले मलाई लुट्नुभयो। एक त अब दिदी बनेर बहिनी मानेर उहाँले त अब लुटिहाल्नुभयो यत्तिकै अलरेडी होइन। अनि साथीभाइहरूले पनि मलाई कसरी चाहिँ ठग्नु भएको छ भने यस्तो काममा यस्तो पऱ्यो, उस्तो काममा यस्तो पऱ्यो, अब यसरी यो पैसा यता हाल्नु पऱ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। अनि मैले नि अब आफ्नै जस्तो मन सोचेर अब 8-10 लाख होइन, अब 5-6 लाख 6-7 लाख दिइरहेको हुन्छु। तर साथीभाइले पनि मलाई एकदमै घात गरिराख्नु भएको छ क्या, भनेको टाइममा रिटर्न नगर्ने। अनि मसँग चाहिँ एकदमै अब मरेकै बिरालो जस्तो गरेर आएर म्याउ म्याउ गरेर पैसा लिने, अनि पछि चाहिँ त्यही मान्छे बाघ बनेर गर्जिने, त्यस्तो खालको भइरहेछ। मेरो यो अब दिने हातै त्यस्तो हो कि मेरो भाग्य त्यस्तो हो कि हो, तर मेरो सपना चाहिँ घर बनाउने नै सपना हो। पहिले मेरो सपना बच्चा ल्याउनुभन्दा अगाडिको सपना भनेको गरिब दुखी रोगी पीडितहरूलाई चाहिँ मलमपट्टि लगाउँछु भनेर हिँड्ने मेरो सपना पुरा पनि गरेँ होइन। धेरैजनाले चिन्नुभयो त्यतिखेर। मैले अब जे होस् हरेक ठाउँमा हस्पिटलदेखि लिएर दुनियाँ ठाउँमा चाहिँ सहयोग गरेर हिँड्दाखेरि सबैले चिन्नुभयो। त्यसपछि अहिले पछिल्लो समयमा अब छोरीको भविष्य बनाउनु पर्छ मैले भनेर चाहिँ छोरी ल्याइसकेपछि छोरीको भविष्य बनाउनपट्टि लागिराखेको छु। तर मेरो घर बनाउने सपना चाहिँ मैले एक दिन अवश्य पुरा गर्छु।
हुन्छ, तपाईँको यो सपना चाँडै पुरा होस्, तपाईँको यो गेस्ट हाउस ओपनिङ गरेर जस्तै घर पनि उद्घाटन गर्न पाइयोस्, हामीले नै भिडियो देख्न पाइयोस्, तपाईँलाई शुभकामना छ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले अन्तिममा चाहिँ सबैजनालाई बिन्ती के गर्छु भने कविता विष्टको कुनै पनि गल्ती र पोइन्ट प्रुफ लिएर तपाईँहरूलाई कविता विष्टलाई दुःखै दिनुपर्छ, कविता विष्ट गलत मान्छे हो भन्नुहुन्छ भने मलाई कानुनी रूपबाट सजाय दिनुहोला। म हाँसी हाँसी तपाईँहरूले दिएको सजाय म स्वीकार्न तयार छु। तर अनावश्यक कुराहरूबाट तपाईँहरूको आफ्नो टाउको दुख्ने काम नगर्नुहोला। मलाई चाहिँ टाउको दुखाइ छैन, किनभने म सही बाटो हिँडेको छु भने, गलत बाटोमा हिँडेको छैन भने मलाई टाउको दुखाइ केही पनि छैन। म कसैको मागेर खाने मान्छे पनि होइन, कसैको लुटेर खाने मान्छे पनि होइन। मेरो आफूले मेहनत गरेको पैसा लिन्छु, मलाई अरू कुराको मतलब पनि छैन। र तपाईँहरू पनि मेरो लागि समय लस नगरिदिनु होला।
हुन्छ, यहाँसँग फेरि पनि भेट्दै गरौँला। अहिलेको बसी छुट्टिनुहोस्, नमस्ते।
हस्।
ठिकै भयो कि?
खै कता कता के को भयो, अब मिलाएर काटेर राखिदिनु होला है। यो हाड बिनाको जिब्रो हो, लटपटिन नि सक्छ।
तर होइन, हजुर यति कन्ट्रोल गरेर बोल्नुहुन्छ नि आजभोलिदेखि। आमा
के गर्ने, यस्तै छ। अब केही
होटलको देखाउने अलिकति अलिकति होटल
अब हप्ता 10 दिनमा मेरो त्यो पैसा जुन आएन भने मैले यो एउटा दुईवटा मिडिया होइन, म धेरै मिडियामा पब्लिक गर्न चाहन्छु मेरो पैसा खाने मान्छेलाई, किनभने मेरो अदालतको टाइम अलिकति छ क्या, अब बाँकी छ।
छोड्दैन। हजुर, हुन्छ। ए अदालतको के सालमा त?
अब अदालतको अलिकति टाइम बाँकी छ, 21-22 दिनपछि चाहिँ मेरो एकलौटी केस हुन्छ। त्यसपछि त्यो समयपछि चाहिँ किनभने यो दले हो, यो दलेनी हो भनेर चाहिँ मलाई संसार अधिराज्यभरि पब्लिक गराउन मन छ।
हो, अनि त्यस्तो मान्छेको हो
त्यतिखेर चाहिँ म पुरै के एउटा दुईवटा मिडियामा होइन, म चाहिँ सयौँ मिडियामा चाहिँ म आउने छु क्या, किनभने मैले दुःखले कमाएको पैसा हो नि त होइन।
जसुकै गर्ने त्यति
मेरो यसरी लुटेको छ। मैले भने नि यो यस्तो औँठीहरू त मैले सल्लक्कै फुकालेर दिएको हो कि, त्यस्तो गरेर चाहिँ मैले दिएको हो कि।
त्यही त मैले त अहिले याद गरेँ कि मैले।
ल के छ हौ हाम्रो साथीहरूको खबर?
ल बधाई छ, बधाई छ, बधाई छ हाम्रो कविता सिस्टरलाई। के कि क्या हो?